अपाङ्ग त उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू बसिरहनु भयो, देशलाई गर्न चाहनुहुन्छ भने, होइन भने आफ्नो मात्रै गरेर सधैँभरि चल्छ, यसरी सधैँभरि चल्छ। हिजोभन्दा आज, आजभन्दा भोलि जनताले सबै जानिसक्यो त। कुलमान अघि पछि हिरो हुन्छ, ओली आएपछि काँडा हुन्छ काँटी। ओलीलाई किन काँडा बने, के बिगारेको थियो ओलीको? त्यही हो सर।
कुलमान घिसिङज्यू जस्तो व्यक्ति ऊर्जा मन्त्रालयको मन्त्री किन बन्न सक्नुहुन्न? मेरो प्रश्न सरकारलाई यही छ।
यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री एउटा बालेनसँग जुत्छ, एउटा कुलमानसँग जुत्छ, एउटा रवि लामिछानेलाई खेद्छ, अनि हामी दही जमाएर बस्छौँ।
हामी शब्दमा होइन व्यवहारमा उत्रिनुपर्छ। छोड्नु हुँदैन, छोड्नु हुँदैन, सरकारलाई छोड्नु हुँदैन, कुलमानलाई ठाउँमा राख्नुपर्छ।
हामी यो मुलुक विधिले चलोस् भनेर चाहन्छौँ हो। हामी यो मुलुक रुल अफ लमा चलोस् भन्ने चाहन्छौँ। यहाँ व्यक्तिको केन्द्रित व्यक्तिलाई के लाग्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मेयर होस्, वडा अध्यक्ष नै किन नहोस्। के
उहाँको त दिमागै बिरामी छ, बिरामी सरकारले के सुन्छ? मलाई अपाङ्ग भन्नुहुन्छ, तर सरकार उहाँको अपाङ्ग हो। त्यही पनि हाम्रो सरकार होइन, व्यापारीको सरकार।
व्यापारीको।
बढी मैले केही बोल्नु पर्ला यहाँ।
त्यो दिन के हुन्छ भन्नु साँच्चैकै नागरिकहरू यदि सडकमा आयो भने
संसद भवन होइन, बुढा नीलकण्ठबाट लखेट्छन् नागरिकले, बालकोटबाट लखेट्छन् नागरिकले, बालुवाटारबाट लखेट्छन् नागरिकले। हेक्का राख्दा हुन्छ नेताहरूले, हेक्का राख्दा हुन्छ देशका प्रधानमन्त्री, ऊर्जा मन्त्री। देखिहाल्नु भएको छ त ऊर्जा मन्त्रीलाई नागरिकले के गरे, कसरी चाहिँ वार्निङ गरिरहेछन्, तपाईँहरूले त सुन्नु भएको छ, हेर्नु भएको छ। अन्याय गर्न पाइन्छ? यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री एउटा बालेनसँग जुत्छ, एउटा कुलमानसँग जुत्छ, एउटा रवि लामिछानेलाई खेद्छ, अनि हामी दही जमाएर बस्छौँ।
भनेको सरकारले के भन्छ, सरकार पक्षको पनि कुरा सुन्दा कर्मचारीले मन्त्रीलाई नटेर्ने, सरकारको प्रमुख, सरकारका जिम्मेवार व्यक्तिहरूलाई नटेर्ने कर्मचारी कुनै अवस्था आयो, उहाँहरूले भन्नुभएको छ हाम्रो निर्णय नमान्ने,
त्यो जग्गा हडपेर खाने मन्त्रीलाई एउटा नागरिकले टेर्दैन, कर्मचारीको हाकिम राम्रो काम गर्नेले किन टेर्नु पर्ने? किन टेर्नु पर्ने? के कारणले टेर्नु पर्ने? एउटा सामाजिक संस्थाको लागि भएको लिएको जग्गालाई ब्याङ्केट बनाएर, ब्याङ्केट चलाएर दलाल व्यापारी, त्यही सिन्डिकेट व्यापारीहरूलाई मुनाफा कमाउनको लागि हिँड्ने व्यक्तिलाई कसरी मन्त्री स्वीकार्छ नागरिकले? स्वीकार्दैन। त्यसकारण उहाँहरू जाँदा जानुहुन्छ, नागरिकले कालो झन्डा देखाएका होला नि, त्यसकारण उहाँहरूले कार्यक्रम गर्न नसक्ने होला नि त, त्यसकारण उहाँहरू पब्लिकको एक्सेसमा उहाँहरू जान नसक्ने होला नि त। हिम्मत छ आजको नेता, तपाईँलाई म अमुक दलका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू एक्लै एक्लै यो देशका सुरक्षाकर्मी नलिकन माइती घर आउन सकुन् त?
त्यो वातावरण छैन।
सकुन् त?
गइरहनु भएको छ प्रधानमन्त्री, देशको गृहमन्त्री
सकुन्न। एक्लै एक्लै तपाईँ हिँडे जस्तो म हिँडे जस्तो हिँड्नु त? त्यो हिम्मत छ, दम छ, देख्नुहुन्छ नेताहरूमा?
भनेको जस्तो दिदी एउटा कुरा, कुनै पनि देशको नागरिकलाई हामी वा कर्मचारीको जिम्मेवारी हो अथवा मन्त्री भनेको यो देशमा हामीले निर्वाचित गरेर पठाए पछाडि हाम्रै लागि काम गर्न उहाँहरू जानुभयो हो। तर कसैलाई हिरो बनाउने, कसैलाई जिरो बनाउने र एक पछाडि अर्को हिरो, एक पछाडि अर्को जिरो बन्ने जुन प्रवृत्ति छ, जुन देखा परेको छ, यसले के देखाइरहेको छ, के अवस्था आइरहेको छ?
हामी यो मुलुक विधिले चलोस् भनेर चाहन्छौँ हो। हामी यो मुलुक रुल अफ लमा चलोस् भन्ने चाहन्छौँ। यहाँ व्यक्तिको केन्द्रित व्यक्तिलाई के लाग्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मेयर होस्, वडा अध्यक्ष नै किन नहोस्, के सार्वजनिक पद धारण गरेर जनप्रतिनिधि भएर जनताको मत र विश्वास लिएर आएका नेताहरूले सके राम्रो काम गरेर देखाउने हो क्या। राम्रो काम गर्ने मान्छेलाई यसरी लखेट्ने चाहिँ होइन। यदि कुलमान गलत छन् भने ऊर्जा मन्त्रीले कुलमानको अनुसन्धान गरेर यो यो कारणले कुलमान घिसिङ भ्रष्ट हुन्, होइन, यो यो कारणले कुलमान घिसिङले यो देशको स्रोत शक्तिलाई दुरुपयोग गरे, हो, जनताको अहितमा काम गरे भनेर कानुन त दण्डित गरोस् न, अनि हामी सरकारलाई मान्छौँ, मन्त्रीलाई मान्छौँ के।
भनेको तपाईँलाई पनि स्वागत छ। जस्तो कहिले रवि लामिछानेका लागि, कहिले कुलमान घिसिङका लागि, कहिले बालेन शाहका लागि अथवा कहिले अन्य कुनै पात्रका लागि हामी सडकमा आइरहेका छौँ।
त्यो हो नि।
यो सडकमा आउनुपर्ने बाध्यता कहिलेसम्म रहन्छ? किन तपाईँ पनि अब एकजना महिला, आज घर परिवार छ, सबै कुरा हेर्नुपर्ने छ, सडकमा आउनुपर्ने बाध्यता किन आइपर्यो? कहिलेसम्म आउने?
यस्तो हो, देशमा जब जब अन्याय हुन्छ नि हामी त्यो सडकमै आउँछ, किनकि देशको लागि के पोजिटिभ हामी सोचिरहेछौँ नि त। आज पनि हामी आफ्नो खुसीले नै आएको हो नि त, होइन? देशमा उज्यालो दिने व्यक्तिलाई नै निलम्बन गर्ने तरिकाले अथवा चाहिँ उहाँलाई स्पष्टीकरण पटक पटक सोध्नु भएको छ नि त, त्यसको विरुद्धमै हामी आज आएका हौँ। देशमा राम्रो काम गर्ने मान्छेको लागि जब जब देशमा सरकारले नेगेटिभ कुराहरू गर्न खोज्छ हामी त्यसको विरुद्धमा आउँछौँ नै। र अर्को कुरा कुलमान घिसिङको मेन कुरा भनेको तपाईँको कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा तिराउनु पर्ने महसुल तिराउनु उसको गल्ती हो र होइन नि। अझ कम्पनीहरूमा त टाइम दिएको छ नि त, समय यति समयभित्र तिर्ने भनेर समय सुद्धा तोक्दाखेरि पनि समयमा पैसा नतिर्दाखेरि पनि कुलमान घिसिङलाई नै हटाउने प्रयास जुन गर्नुभयो नि त्यो एकदम नाजायज नै हो। र आम जनताहरूको चाहिँ 2 महिना नहुँदै 3 महिना नहुँदै घर घरमा गएर लाइन काट्न जाने ठुल्ठुलो व्यवसायीहरूलाई चाहिँ किन प्रोत्साहन दिने, कुन तरिकाले मिलाइराखेको छ सरकारले? हामी चाहिँ त्यही प्रश्न गर्नको लागि यहाँ आज हामी सडकमा आएका हौँ।
भनेको सरकारको टाउको कहाँ दुखेछ? कुलमान घिसिङले काम गर्दै गर्दा हो अथवा कुलमान घिसिङसँग अब सम्झौता नहुने भयो कि त माओवादीले हिजो नियुक्त गरेका हुन् भन्ने अवस्था आयो कि अथवा त्यो अहिले त बिचौलियाका कुरा आउँछन्, अहिले इन्भर्टर बन्द भए भन्ने कुरा पनि आइरहेका छन्, कहाँ टाउको दुखेछ?
अब राम्रो काम गर्ने मान्छेले।
दाइ नमस्कार। हजुर, तपाईँको नाम के हो दाइ?
नमस्कार, मेरो नाम पारस चौलागाई।
हजुर, अब तपाईँ माइतीघर मण्डेलामा व्हिल चेयरमै आउनु भएको रहेछ होइन, के को लागि आउनुभयो बताइदिनुहोस् त।
मेरो देश बिरामी भयो त्यसैको लागि।
देशै बिरामी भयो।
हजुर,
अब पछिल्लो समय सरकारले कुलमान घिसिङलाई हटाउने खोजिरहेको छ होइन, हटाउनलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो विषयमा तपाईँको धारणा के छ दाइ?
सरकारलाई के भन्ने अरू, सरकारको कान छ र सरकारले के
एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ।
सुन्नुहुन्न नि।
त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनुपर्छ।
उहाँको त दिमागै बिरामी छ। बिरामी सरकारले के सुन्छ? मलाई अपाङ्ग भन्नुहुन्छ, तर सरकार महाको अपाङ्ग हो।
यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, माफियाहरूको बिजुली
त्यही हो,
सरकार अपाङ्ग,
बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन
सरकार अपाङ्ग। त्यही पनि हाम्रो सरकार होइन, व्यापारीको सरकार।
व्यापारीको।
हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त तपाईँहरूलाई त विशेष केही गरायता गर्नुभएको छ अरे त, उहाँले त बालुवाटारबाट बारम्बार भनिराख्नुहुन्छ।
यही रुक्नेवाला छैन। यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भनेर लेखिराख्नुहोस् तपाईँ।
हामीलाई केही चाहिएन नि, देशलाई गर्नुहोस् न, हामीलाई किन चाहियो? हाम्रो ठाउँमा त उहाँहरू बसिरहनु भएको थियो,
केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भनेर लेखिराख्नुहोस् तपाईँ।
अपाङ्ग त उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू बसिरहनु भएको थियो।
दीपक खड्कालाई सिंहदरबारबाट बाहिर फ्याँक्छ त्यो लेखिराख्नुहोस् तपाईँ।
देशलाई गर्नुहोस्, गर्न चाहनुहुन्छ भने, होइन भने आफ्नो मात्रै गरेर सधैँभरि चल्छ, यसरी सधैँभरि चल्छ।
यो देश भनेको जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँहरू धेरै घमण्ड नगर्नुहोस्।
हिजोभन्दा आज, आजभन्दा भोलि जनताले सबै जानिसक्यो त।
फेरि पनि 84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत, तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब तपाईँको यो जनताले, जनताले गर्नेछ।
कुलमान अघि पछि हिरो हुन्थ्यो, ओली आएपछि काँडा हुन्छ काँटीमा। ओलीलाई किन काँडा बने?
नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने प्रयास
के बिगारेको थियो ओलीको? त्यही हो सर,
अब सरकारले तपाईँले भन्न खोज्नुमा सरकारले केही पनि राम्रो काम गर्नै चाहेन या गर्न खोजेन भन्न खोज्नु भयो तपाईँले?
गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएछ।
गरेको देख्नुभएछ? हजुरलाई क्वेसन है, देखे केही गरेको मलाई भन्नु न, राम्रो काम गरेको मलाई भन्नु।
दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ।
मान्छे मारेर गोली ठोकेर मारेर विकास हुन्छ?
गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडिएको वर्ग दलितको घरमा जुन बत्ती अहिले पुगेको छ त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएको छ, यसको हिसाब किताब मधेसको दलितले, मधेसको थारूले।
उहाँहरूको छानबिन गर्नु पर्यो, सम्पत्तिको छानबिन चाहियो कि उहाँहरूको, अरू केही चाहिएन। अब
ओलीबाले त हामीले देश विकास गरिरहेछौँ, तीव्र गतिमा देश विकास भइरहेछ भन्ने किसिमको सन्देश दिइराख्नु भएको छ।
साथीहरू, यता एकछिन यता हाम्रो कार्यक्रममा केही पछि यो कार्यक्रम सकेपछि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहोला।
उहाँहरूको घरको विकास होला, देशको विकास होइन।
हेलो सोमसर, हेलो सोमसर, हेलो हेलो साथीहरू, हेलो साथीहरू,
उहाँहरूको घरको विकास र उहाँहरूको पेटको विकास हो। 6वटा किडनी हालेर नि पुगेन अझै।
पुगेन अझै भयो सर। जति बोले यो चोरहरूले सुन्दैन, त्यही भएर देखाउनु पर्छ। आजको त यो झिल्को मात्रै हो, कुरो मलाई छोएर देखाउनुहोस् के, राम्रो गर्ने व्यक्तिलाई छोएर देखाउनुहोस्। के गर्नुपर्छ त्यो राम्ररी हामीलाई थाहा छ। हजुरहरू जस्तो दिमाग नचल्ने होइन हाम्रो, अरूको त अरूले लेखेको त हजुरहरू राम्ररी बोल्न सक्नुहुन्न, के गर्नुहुन्छ हजुरहरूले?
धेरै धेरै धन्यवाद शिव यादवज्यूलाई। र छुट्याउन छट्याउन त्यही सरकारसँग मात्रै सकिन्छ। जब युएसएड बन्द भएको छ नि, त्यसरी नै विदेशी सहायता आउनु बन्द हुन्छ नि, कुलमान घिसिङलाई निकाले पनि फेरि खोजी खोजी यही सरकार यही मन्त्रीले कुलमान घिसिङलाई खोज्न जानेछ।
लाज हुँदैन अलिकति बुढो भएर नि अरू दुनियाँ मान्छेको, हामी जस्तो मान्छेको गाली खाँदा नि अझै चेता आउँदैन भने उहाँहरू त
त्यो भप्यौता उठाउनलाई अरबौँ रुपियाँ जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अरबौँ रुपियाँ
दिमागको रोगी हो नि त। त्यही हो सर
के छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सन्देश के छ तपाईँको?
उठाउन बाँकी छ नि, त्यो कुलमान घिसिङले मात्रै खोज्ने हो र त्यो उठाउनलाई खोज्दै खोज्दै जानुहुनेछ।
सन्देश, यत्रो जनताले भनेको मानिदिनुहोस्।
र हरेक क्षेत्रमा समानुपातिक समावेशिता चाहिन्छ भन्ने एडभोकेसी गर्दै आएको भएर मैले खोजेरै एउटा महिला वक्तालाई खोजेरै उहाँले बोल्दिनँ नै भन्दा भन्दै पनि तपाईँहरू माझ ल्याएको छु।
65 वर्षभन्दा माथिकाले देश चलाउन नखोज्नुहोस्। कोहीले र्याल झारेर बस्नुहुन्छ।
बोल्न जान्ने, शब्द जाल प्रयोग गर्न जान्ने, मिठो बोल्ने त हामीले धेरै नेता देख्यौँ, काम त देखेनौँ नि, होइन?
मैले देश चलाउन खोज्नु र हजुरहरूले देश चलाउन खोज्नु एउटै एउटै हो।
त्यसैले बोलीमा मात्र होइन, शब्द जालमा मात्रै होइन, होइन?
म त्यति मात्रै भनेँ सर।
बोल्दैमा चिउरा भिज्दैन।
हस् दाइ, धन्यवाद।
हस्।
साथीहरूले।
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यो राष्ट्रमा रहेका दूरदराजमा रहेका नागरिकहरूको समक्ष सत्य तथ्य सूचना प्रवाह गर्ने संयन्त्र हो, होइन? तपाईँहरूको माध्यमबाट चाहिँ वास्तविक देशमा के भइरहेछ, देशको अवस्था के छ, नागरिकको अवस्था के छ, होइन? नागरिक कहाँ मर्माहित छन्, नागरिकलाई आवश्यक के हो, सरकार कसरी जिम्मेवार बन्नु, नागरिकले के भनिरहेछ, नागरिकले कसरी चाहिँ व्याख्या गरिरहेछन् भन्ने कुरा तपाईँहरू यता जानुहोस् न, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरूले बुझिदिनुपर्छ क्या साइकोलोजी, साथीहरूको मनोवृत्ति, होइन? यता बसिदिनुहोस् न, मलाई अप्ठ्यारो भयो क्या।
3 महिना बढीदेखि धरनारत छु।
तपाईँले जुन लिनु भएको छ नि, देशको उज्यालो निम्न दिँदैनौँ, कुलमानलाई हट्न दिँदैनौँ, हटाउँदैछन् कुलमानलाई, यो आभास हुँदैछ तपाईँहरूलाई।
हटाएर देखाओस् त सरकारले। जनता हामी जनता छौँ त अगाडि। कुलमान घिसिङ अन्य साधारण व्यक्तिमा त ऊर्जा मन्त्रालय चलाउन सक्ने सामर्थ्य र क्षमता हुन्छ भने कुलमान घिसिङज्यू जस्तो व्यक्ति ऊर्जा मन्त्रालयको मन्त्री किन बन्न सक्नुहुन्न? मेरो प्रश्न सरकारलाई यही छ र जनतालाई पनि यही भन्छु म, सारा जनतालाई पनि भन्छु, बनाउनुहोस्, उत्रिनुहोस् अगाडि मैदानमा, शब्दले मात्र होइन, अब व्यवहारमा लागू गर्नुहोस्। कुलमान घिसिङलाई ऊर्जा मन्त्रालय बनाउनुहोस्। हामीले चाहेको, हामीले उज्यालो तत्काल पाउनेछौँ र बिक्री गर्ने जस्ता विद्युतहरूलाई खिचेर तानेर ल्याएर हाम्रा चाहिने सरकार परिवर्तन भइसके पश्चात
जनता के भन्छन् भने टुकी युगमै पुर्याउन लाग्यो फेरि सरकारले भन्छ, सत्यता छ त्यसमा?
हजुर,
टुकी युगमै जाँदै हो फेरि हामी कुलमानलाई हटाएर।
अब त्यो त विभिन्न व्यक्तिहरूको विश्लेषण हो है, त्यसमा म केही बोलिनँ।
हटायो भने के गर्नुहुन्छ त्यो भनिदिनुहोस् अन्तिम।
हामी शब्दमा होइन व्यवहारमा उत्रिनुपर्छ, छोड्नु हुँदैन, छोड्नु हुँदैन, सरकारलाई छोड्नु हुँदैन, कुलमानलाई ठाउँमा राख्नुपर्छ।
कसलाई छोड्नु हुँदैन, कसलाई?
कुलमान जस्तो व्यक्तित्व नेपालले पाएको छैन अहिलेसम्म र सायद कोही कुलमान घिसिङ जस्ता जन्मिनु पनि भएको होला भित्रभित्र, तर कुलमान घिसिङ जस्तो व्यक्तित्व देशलाई खाँचो छ। उहाँले एउटा ऊर्जा मन्त्रालय सम्हाल्न सक्नुहुन्छ, त्यो क्षमता उहाँमा छ।
भनेको कुलमानको कामको कारणले गर्दाखेरि तपाईँहरू आज मैदानमा उत्रिनु भएको छ होइन?
एकदम एकदम। म विदेशमा पनि थिएँ, कुवेतमा पनि बस्थेँ, म कुलमान घिसिङको एकदम समर्थक हो। उहाँले ऊर्जा मन्त्रालय सम्हाल्न सक्नुहुन्छ।
जुन भेषमा देखेका छौँ नि नेपालको राष्ट्रिय झन्डा फरफराइराख्नु भएको छ, यो रुद्राक्ष लगाइराख्नु भएको छ, त्रिशूल छ अगाडि, यो रूप किन धारण गरिराख्नु भएको छ?
मसँग सबै हो, सबै छ। यो रूप मेरो चाहिँ एउटा देवी देवताको रूप हो, झाँक्री पनि हुँ र चाहिने शिव पार्वतीको रूप पनि हो। अनि म चाहिने यो प्रधानमन्त्रीको नपत्याउने कुरा, अघि नै पनि भने अपत्यारिलो कुरा प्रधानमन्त्रीको दाबी गर्दै म यहाँ बसेको छु।
किन दाबी चाहिँ किन गर्दै हुनुहुन्छ?
दाबी किन भन्दा वर्तमान अवस्थामा जुन चाहिने धर्मनिरपेक्ष गरिसके पश्चात यो धर्मलाई नाच्दै, वैदिक सत्य सनातन धर्मलाई नाच्दै माच्दै लग्दै गर्दाखेरि प्रधानमन्त्री अब परिवर्तन गर्नुभएको हुनाले अब सत्य सनातन धर्मबाट अगाडि बढ्ने।
हस्, धन्यवाद सर। छोटो मिठो लाइट।